बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा जाडोले भूकम्प पीडितहरूको अवस्था पीडादायी बन्दै जोखिम मोलेरै भत्किएका घरहरूमा सर्न थाले विस्थापित।
पालले मात्रै धान्दो रहन्छ, त्यो भएर त्यो आंशिक भत्किएका घरहरू भङ्गतिर गएर आगो सागो जोडेर त्यहीँ सुत्ने त्यहीँ खाने खालको पनि देखियो।
के भन्छ कर्णाली प्रदेश सरकार?
80% जस्तो अस्थायी आवास बन्न बाँकी नै छ। त्यो कामलाई यो मङ्सिर महिनाभित्र कम्प्लिट गर्ने गरी हामी लागिरहेछौँ।
टिकटक प्रतिबन्धबाट नियमनतर्फ लाग्न लागेको अधिकारीहरूको भनाई र दक्षिणी गाजामा इजरायलको हवाई हमला तीव्र, कतै सुरक्षित ठाउँ नरहेको राष्ट्रसङ्घको चिन्ता। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठनले दक्षिणी नगर खान युनिस र रफाह वरपर इजरायली फौजले बमबारी तीव्र बनाइरहँदा गाजाको अवस्था झन खराब बन्दै गएको जनाएको छ। खान युनिस वरपरका मानिसहरूलाई अबका घण्टाहरूमा महत्वपूर्ण सैन्य कारबाही हुने चेतावनी दिँदै पर्चाहरू फालिएका विवरण आएका छन्। इजरायली सेनाका प्रवक्ता कर्नेल रिचर्ड हेक्टले इजरायलको रक्षा फौजले गाजाभरि नै हमास विरुद्धका कारबाहीहरू विस्तार गरिरहेको बताउँदै भने,
So far, we have located over 800 tunnel shafts and destroyed 500 of these.
अहिलेसम्म हामीले 800 भन्दा बढी टनेल साफ्टहरू पत्ता लगाएका छौं र त्यसमध्ये 500वटा ध्वस्त पारेका छौं।
While we've been operating, we are ensuring that there is minimum harm to civilians.
हामीले हाम्रा कारवाहीहरू सञ्चालन गरिरहँदा सर्वसाधारणलाई कम क्षति पुगोस् भन्ने प्रत्याभूत गर्न खोजेका छौं, इजरायली सेनाका प्रवक्ताको भनाई। दुबईमा जारी संयुक्त राष्ट्रसंघको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा जीवाश्म इन्धनको भविष्यमा हुने प्रयोगबारे चर्को मतभेदहरू भएका छन्। अन्तिम सम्झौताका लागि तयार गरिएको सम्झौतामा भविष्यमा इन्धनको प्रयोग नै नगर्ने, कटौती गर्ने र उक्त मुद्दा समावेश नै नगर्ने तीनवटा विकल्प राखिएको बताइएको छ। विश्वको ठूलो तेल उत्पादक मध्येको एक साउदी अरेबियाले पहिलो दुईवटामा सहमति नजनाउने बताइसकेको छ, तर अन्यले भने भविष्यमा ऊर्जा प्रणाली के हुन्छ त्यस आधारमा निर्णय गर्न अपरिहार्य रहेको जनाएका छन्। पूर्वी श्रीलंका स्थित क्षेत्रीय अस्पतालका एक शल्य चिकित्सकले देश छोडेपछि उक्त अस्पताल संकटमा परेको छ। प्रशासनले अर्का शल्य चिकित्सकको खोजी गरिरहँदा उक्त अस्पतालमा 50 भन्दा बढी शल्यक्रिया स्थगित गरिएको छ। आर्थिक संकटका कारण श्रीलंकामा एक वर्षभित्र 1000 भन्दा बढी विज्ञ चिकित्सकले देश छोडिसकेको सरकारले जनाएको छ। नाइजेरियाका राष्ट्रपति बोला टिनुबुले सेनाको ड्रोन दुर्घटनावश कडुना राज्यमा ठोकिँदा कम्तीमा 85 जना सर्वसाधारणको ज्यान जाने गरी भएको घटना अनुसन्धान गर्न भनेका छन्। ज्यान गुमाउनेमा धेरैजसो महिला बालबालिका छन् जो माउलिड नामक मुस्लिम पर्व मनाइरहेका थिए। 30 मिनेटको फरकमा दुईवटा हमला भएपछि शवहरू रुख र घरको छतमा झुन्डिरहेको देखिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। उक्त घटनापछि करिब 60 जनालाई अस्पतालमा उपचार गरिँदैछ। एउटा विज्ञप्तिमा राष्ट्रपति टिनुबुले उक्त घटना निकै पीडादायी भएको बताएका छन्। र इन्डोनेसियामा उद्धारकर्मीहरूले ज्वालामुखी विस्फोटन भएको क्षेत्रमा अन्य 9 पैदल यात्रीको शव फेला परेको बताएका छन्। मारापी ज्वालामुखी विस्फोट हुँदा 22 जना मानिसको मृत्यु भएको थाहा हुन आएको छ भने एकको अवस्था अझै अज्ञात छ। ज्वालामुखी सम्बन्धी अनुसन्धान गर्ने निकायका प्रमुखले उक्त पहाड चढ्न असुरक्षित रहेको भन्दै चेतावनीको सूचना एक दशकभन्दा बढीदेखि दिइँदै आएको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। जाडो बढ्दै गएपछि अनि माथिल्लो भेगका केही ठाउँमा हिमपात हुन थालेपछि एक महिना अगाडि जाजरकोटमा गएको भूकम्पबाट पीडितहरू आजभोलि असुरक्षित नै भए पनि आंशिक भत्किएका घरहरूमा सर्न थालेको विवरण आएका छन्। कर्णाली प्रदेश सरकारले मङ्सिर महिनाभित्रै अस्थायी टहरा बनाइदिने गरी आफूहरूले काम गरिरहेको बताएको छ। एक रिपोर्ट। कार्तिक 17 गते मध्यरातमा आएको भूकम्पले जाजरकोट र रुकुम पश्चिम जिल्लामा गरी 153 जनाको ज्यान गएको थियो भने हजारौं मानिस विस्थापित भएका थिए। पूर्ण भत्किएका घरका मानिसहरू अझै पनि पालमुनि बस्न बाध्य छन् भने आंशिक भत्किएका घरका कतिपय मानिसहरू ठन्डीबाट जोगिन असुरक्षित घरमै सर्न थालेका हाम्रा संवाददाताले विवरण दिएका छन्। जाडोले भूकम्प पीडितहरूलाई थपेको कष्टबारे भूकम्पबाट सबभन्दा धेरै मानवीय क्षति बेहोरेको जाजरकोट जिल्लाको नलगाडका कर्ण खत्रीले भने,
अब यो जाडोले गर्दा अब पालले मात्रै धान्दो रहन्छ, त्यो भएर त्यो आंशिक भत्किएका घरहरू त्यस्ता जोखिम खालका घरहरूको भङ्गतिर गएर आगो सागो जोडेर त्यहीँ सुत्ने त्यहीँ खाने खालको पनि देखियो। एकदम जोखिम मलेर 50% घरहरू भत्किसकेको छ। त्यो परिवार चाहिँ पालमै छ, त्यो भत्किने लायकको छ। आंशिक घरहरू छन्, अब पूर्ण रूपमा नभत्केका भत्किने रेडी भएका वालाको त्यसमा सबै चाहिँ भित्र खाना बनाएर वहीँ खाने वहीँ सुत्ने खालको पनि गरिसकेका रहेछन्। ज्येष्ठ नागरिक, बालबालिका, सुत्केरी, गर्भवती भने जस्तो तिनीहरूको फेरि झनै त्यसमा बाहिर बस्नुभन्दा त एकदम सुन्निहाल्ने खालको त्यस्तो त्यस्तो भएको कारणले गर्दा भित्र बसेका रहेछन्।
उनले सरकारले अनुदान दिएर अस्थायी टहरा बनाउने काम प्रक्रियागत झन्झटका कारण ढिलो भइरहेको र जाडो यत्तिकै बित्न सक्ने डर रहेको बताए। यसबारे हामीले अहिले भूकम्पबाट धेरै पीडित भएको अर्को रुकुम पश्चिम जिल्लाको आठबिसकोटमा रहेका हाम्रा संवाददाता प्रकाश पन्तलाई सम्पर्क गरी त्यहाँको अवस्था चित्रण गर्न भनेका थियौँ।
हिजो अस्तिदेखि नै यो मौसममा अलिकति बदलाव आएको छ र अब फाटाफुट्टा रूपमा केही पानीहरू पनि पर्यो गाउँतिर, त्यो बस्तीहरूमा, र लेकहरूमा त अहिले पुरै हिउँहरू परिरहेको छ। लेकहरू पुरै सेताम्य भएका छन् हिमालहरू होइन। त्यसको असरले गर्दाखेरि त्यो छेउछाउमा रहेका बस्तीहरूमा एकदमै जाडो बढेको अवस्था छ। जाडो बढेको हुनाले त्यो पालमा नै रहनु भएको छ मान्छेहरू, यो भूकम्प प्रभावितहरू। उहाँहरू अब अलिकति जोखिम मोलेरै भए पनि अब जाडो छल्नको लागि कतिपय ठाउँको मान्छेहरू अहिले अब चर्किएको घरभित्र पनि बस्न थाल्नु भएको भनेर जानकारीहरू प्राप्त भएका छन्। धेरैजसो ठाउँहरूमा मैले पनि अहिले यो रुकुम पश्चिमको यो आठबिसकोट नगरपालिकाको वडा नम्बर 6 को यो दामाचौरमा छु म यतिखेर। यो दामाचौरमा पनि मैले कोही पनि मान्छेहरू यहाँ पालमा बसेको मैले देखेको छैन। पाल त राखिएको छ, तर पनि यहाँ सामान्य रूपमा घरहरू चर्किएको छ र त्यही घरहरूमा मान्छेहरू जोखिम मलेर बसिरहनु भएको छ। अब अस्थायी घर टहराहरू निर्माण यदि टाइममै हुन सकेन, समयमै हुन सकेन भने मान्छेहरूलाई धेरै समस्या पर्न सक्ने देखिन्छ।
अनि त्यहाँ अनुदान वितरण गरेर अस्थायी टहरा निर्माण गरिसक्ने भन्ने कुरा थियो जाडो अगाडि नै, त्यसको प्रक्रिया चाहिँ के भइरहेको छ त?
अस्थायी घरटहरा निर्माणको लागि यो दुई चरणमा गरेर 50,000 रुपियाँ दिने भनेर सरकारले निर्णय गरेको हो र त्यो सरकारले निर्णय गरे पनि अहिलेसम्म त्यो गाउँसम्म पुग्न सकेको छैन। ढिलाइ चाहिँ किन भएको हो भनेर भन्दाखेरि उहाँहरूले अहिले यो लगत सङ्कलन गर्ने कामहरू भइरहेछ। अब लगत सङ्कलन गरिसकेपछि त्यो लगत सङ्कलनको आधारमा चाहिँ हामी यो राहत पाउने भएर फेरि यो लगत सङ्कलन गर्ने काम भइरहेछ भने त केही बस्तीहरूमा, केही ठाउँहरूमा अस्थायी टहरा निर्माणको कामहरू पनि सँगसँगै बढिरहेको छ।
तपाईँले हेर्दा अब तत्काल आज भोलि त्यहाँ के को आवश्यकता परेको देखिन्छ?
त्यहाँ हेर्दाखेरि मान्छेलाई अलिकति अहिले न्यानो कपडाको नै आवश्यकता देखिन्छ।
उनी थिए हाम्रा संवाददाता प्रकाश पन्त। यसै सिलसिलामा हामीले कर्णाली प्रदेशका आन्तरिक मामिला एवं कानुन मन्त्री कृष्णबहादुर जीसीलाई सम्पर्क गरी जाडोले भूकम्प पीडितहरूलाई थपेको पीडा मेटाउन त्यहाँको सरकारले के गरिरहेको छ भनेर सोधेका थियौँ।
अहिले हामी अब अलिकति स्वयंसेवक परिचालन, त्यसपछि यो अस्थायी आवास निर्माणको लागि भनेर राज्यको जनशक्ति समेत परिचालन गरेर मङ्सिर महिनाभित्र कम्प्लिट गर्ने भनेर हामी त्यो द्रुततर ढङ्गले लागिरहेछौँ। यसरी हेर्दाखेरि अहिले 20% जस्तो अस्थायी आवासहरू बनेको देखियो, बाँकी चाहिँ अझै 80% जस्तो अस्थायी आवास बन्न बाँकी नै छ। त्यो कामलाई यो मङ्सिर महिनाभित्र कम्प्लिट गर्ने गरी हामी लागिरहेछौँ।
अब मङ्सिर महिनाको त आज 19 गते भइसकेको छ, भ्याइन्छ?
एकातर्फ अर्को अलिक समन्वय गर्छौँ सबै दलका स्वयंसेवकहरूसँग, त्यसपछि अरू विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग। अस्थायी आवासमा बस्दा पनि चिसो त छेक्न सकिन्न, सम्भव छैन, किनभने अब त्यहाँ टिनको टहरा मुनि बस्दा स्वाभाविक ढङ्गले डाइरेक्ट चिसो चाहिँ अलिक कम भए पनि चिसो त हुन्छ नै, तर अब तिरपालभन्दा केही सहज हुन्छ। अर्कोतर्फ चाहिँ हामी जस्तो अनुदान पनि सहज ढङ्गले प्रदान गर्ने गरी चाहिँ पालिकाहरूसँग समन्वय गरेर हामी काम अगाडि बढाउन खोजिरहेका छौँ। त्यस कारणले अब यो मङ्सिर महिनाभित्र कम्प्लिट गर्ने टार्गेटका साथ हामी अगाडि बढिरहेका छौँ।
मैले त्यो नलगाड एउटा एकदम धेरै प्रभावित क्षेत्रका पीडितसँग कुरा गर्दाखेरि चाहिँ अब कतिपय चाहिँ यो जुन असुरक्षित भए पनि अहिले जाडो छल्नलाई त्यहाँ त्यो भत्किन लागेको घरमा पनि बस्न थालेका छन्, आगो बालेर बस्न थालेका छन् भन्दै हुनुहुन्थ्यो त्यहाँ एकजना पीडितले। त्यस्तो खालको स्थिति पनि उनीहरूलाई जोखिम पनि बढ्ने भयो।
एकदम हामी अहिले पनि म नलगाडमै छु, तपाईँले भने जस्तो नलगाडमै छु। मेरो परिवारहरूलाई प्रदेश सरकारबाट प्रति मृतकको 2 लाख रुपियाँको दरले दिने चाहिँ बिमाको चाहिँ बापत हाम्रो क्लेम थियो, त्यो क्लेम दिएर हामीले यहाँ चाहिँ प्रदान गरेका छौँ। त्यस कारणले अरू जस्तो यहाँको खानेपानी, त्यसपछि बाटो, कतिपय जस्तो निर्माण सामग्रीहरू ढुवानी गर्नुपर्ने बाटोको अवस्थाका कारणले गर्दाखेरि अलिकति समस्या भएको छ। त्यो बाटो पनि बनाउने भनेर प्रदेशले अस्ति पनि निर्णय गरिसकेका छ। त्यस कारणले खालि एउटा आवाससँग मात्रै सम्बन्धित नभएर त्यो आवास निर्माण गर्दाखेरि र भोलि पुनर्निर्माण गर्दाखेरि समेत त्यसको लागि कतिपय सार्वजनिक संरचनाहरू पनि सुधार गर्नुपर्ने अवस्था जो छ त्यसलाई पनि हामी चाहिँ काम गर्ने गरी लागिरहेछौँ।
अन्त्यमा अनुदान लिँदाखेरि पनि त्यसमा पनि झन्झट हुने भावनाले जाडो महिनाभरि नै आउँदैन कि भन्ने पनि शङ्का गरेका छन् त्यहाँ पीडितहरूले, होइन? तपाईँ के भन्न चाहनुहुन्छ?
प्राविधिक जनशक्ति खटाएर सम्बन्धित परिवारको घर निर्माणको अवस्था हेरेर उसले सहज ढङ्गले प्राप्त हुने गरी वडालाई अलिकति जवाबदेही हुने गरी गर्नुपर्छ भनेर आज पनि छलफल गरेका छौँ। त्यस कारणले स्थानीय तहले त्यो कुरा चाहिँ सहजीकरण गरिराखेका छ। अनुदान लिने प्रक्रियाका कारणले भन्दा पनि अस्थायी आवास निर्माण गर्न समस्या भएको भनेको एउटा जनशक्ति अभाव, अर्को चाहिँ कतिपय व्यक्तिको अर्को ठाउँ नभए हुनाले गर्दाखेरि भग्नावशेष हटाउनु पर्ने समस्याका कारणले गर्दाखेरि पनि त्यही भग्नावशेषभित्र भएको काठहरू लगायत अरू सामग्रीहरू अस्थायी आवासको लागि प्रयोग गर्नुपर्ने भएको कारणले पनि त्यो अलिकति ढिलो भएको चाहिँ त्यस्तो पनि हो।
उनी थिए कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसी। अब अर्को प्रसङ्ग। टिकटकमाथि लागेको प्रतिबन्धका माझ उक्त सामाजिक सञ्जाललाई नियमन गरेर खोल्न सकिने प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिएका छन्। त्यसबारे साथी गनी अन्सारीले प्रधानमन्त्री प्रचण्डका सूचना तथा प्रविधि विज्ञ प्रकाश रायमाझीलाई सम्पर्क गरी अब के सरकार प्रतिबन्ध हटाएर नियमन गर्न लागि परेको हो भनी सोधेका थिए।
हामीले यो नयाँ प्रविधि, नयाँ न्यू मिडियाहरूलाई प्रतिबन्ध लगाउने भन्ने सरकारको कहिले पनि कुनै त्यस्तो थिएन, अहिले पनि छैन, त्यसरी गर्न सकिँदा पनि सकिँदैन। अब सम्मानजीले हिजो भन्नुभयो नि त्यही हो, हामी चाहिँ पहिला आफूले आफूलाई क्यापेबल बनाउनु पर्यो। नियमनको पाटो जस्तो यो अलि जोड तोडका साथ नै उठेको थियो, नियमन चाहिँ नगरिकन सरकारले बन्द गर्यो भन्दा नियमन गर्नलाई त्यहाँ थोरै समस्या भएको भएर हामीले प्रतिबन्धै लगाउनु पर्यो हो टिकटकको हकमा। हामीले डे वानदेखि भन्दै आइरहेको नै के थियौँ भने यो चाहिँ अब पर्मानेन्ट बन्द होइन, यसलाई चाहिँ हामी नियमन गर्न सरकार सक्षम हुने बित्तिकै यसलाई हामीले गर्छौँ भनेर त हामीले सुरुदेखि नै भन्दै आइरहेको हो।
उसो भए त्यो नियमनको दिशामा के हुँदैछ अहिले?
प्राविधिक रूपमा के के गर्नुपर्छ त्यो सरकारले स्टडी गरिरहेछ। त्यसपछि अब प्राविधिक जनशक्तिदेखि लिएर प्राविधिक पूर्वाधार सबैमा सक्षम भइसकेपछि र हाम्रो जस्तो अब यो नेपालीमा बन्छ नि त, नेपालमा त टिकटकको कन्टेन्टहरू, अब त्यसमा चाहिँ अब कति एमएल एआई लगाउँदा पनि अब भाषा नबुझ्ने हिसाबले इङ्ग्लिसमा भए अलिक थोरै सहज हुन्थ्यो होला, नेपाली त बुझ्दैन नि त। त्यो भएर हामीले चाहिँ त्यो बुझ्ने बनाउने, यसमा चाहिँ अब टिकटकसँगको सहकार्य पनि हुनसक्छ। त्यसपछि टिकटक मात्रै नभएर अरू एप्लिकेसनमा पनि भोलि समस्या आउन सक्ला, अरू सोसियल मिडियाहरूमा समस्या आउन सक्ला। त्यो भएर सरकार आफै पनि हो नेपाली लिपि त बुझ्दैन नि त अहिले त।
त्यो तिनीहरूले नेपाली लिपि बुझ्दैनन् भन्न खोज्नु भएको?
अब हामीले चाहिँ त्यसमा नेपाली लिपि बुझ्ने भइसकेपछि हामीलाई सहज के हुन्छ नियमनमा भने कन्टेन्ट गलत के हो, के बोल्दा के गलत हुन्छ, अथवा अहिले त हामीलाई रिड गर्न सक्ने हामीसँग छैन नि त क्षमता। प्रविधिले नियमन गर्न सक्ने भइसकेपछि फेरि सञ्चालनमा पुनः सञ्चालनमा ल्याउन सकिन्छ भन्ने हो।
त्यो तपाईँले भन्नुभएको काममा कति समय लाग्न सक्छ अन्दाजी?
होइन, अहिले अब यो टिकटकको हाम्रो साउथ इस्ट एसिया हेर्ने हाम्रो डिरेक्टर जो हुनुहुन्छ उहाँ पनि अहिले नेपालमै हुनुहुन्छ, मसँग पनि कुरा गर्न खोजिरहनु भएको थियो। अब यो हामी सहकार्य गर्छौँ, उहाँहरूलाई पनि हामी भन्छौँ तपाईँहरूको इनबाट के के गर्न सकिन्छ, हाम्रो इनबाट के के गर्न पर्छ भन्ने कुरा हामी त्यो बसेर छलफल पनि गर्छौँ। अब यसमा चाहिँ हजुरले भन्नुभएको छ ठ्याक्कै यति महिना यति दिन यति समय लाग्छ भन्दा पनि थोरै समय त लाग्ला, तर हामीले चाहिँ हाम्रो अहिले प्रायोरिटी के छ भने हामीले सकेसम्म छिटो तयार गर्ने भन्ने नै हिसाबले हामी लागिरहेछौँ।
उनी थिए प्रधानमन्त्री प्रचण्डका सूचना तथा प्रविधि विज्ञ प्रकाश रायमाझी साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अन्त्यमा एउटा प्रसङ्ग छोटकरीमा। रुकुम पश्चिमको जिल्ला अदालतले 3.5 वर्षअघि त्यहाँको सोती गाउँमा 6 जनाले ज्यान गुमाएको घटनामा 24 जनालाई दोषी ठहर्याउँदै मंगलबार जन्मकैद सुनाएको अदालतका सूचना अधिकारीले बीबीसीलाई बताएका छन्। आफ्नी प्रेमिकाको घर जान खोज्दा जाजरकोटका 21 वर्षीय नवराज विक र उनका साथीहरूले आक्रमणमा परेर ज्यान गुमाएका थिए। न्यायाधीश खड्गबहादुर केसीको इजलासले सुनाएको फैसलाबारे अदालतका सूचना अधिकारी गोविन्द कोइरालाले भने,
सोती हत्याकाण्डमा 34 जना प्रतिवादीहरू हुनुहुन्थ्यो। उहाँहरूमध्ये 24 जनालाई जन्मकैद ठहर भएको छ। त्यसपछि आमा र छोरी दुईजनालाई जातीय छुवाछुतमा सजाय भएको छ, 2 वर्ष कैद 50,000 जरिवाना, अनि 8 जनाले सजाय पाउनु भएको छ।
कथित माथिल्लो जातकी किशोरीसँग प्रेम सम्बन्धमा रहेका नवराज विकसहित उनका साथीहरूलाई अधिकारकर्मीहरूले उनीहरूकै शब्दमा हमला गरी हत्या गरिएको आरोप लगाएका थिए। प्रतिवादी बनाइएका 2 जना नाबालक रहेकामा उनीहरूलाई समेत सजाय सुनाइए पनि बालबालिका सम्बन्धी कानूनका आधारमा उमेरका हिसाबले उनीहरूलाई छुट हुने सूचना अधिकारी कोइरालाले बताएका छन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पखाइ यही समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।